यो पिनट बटरले चाहिँ हाम्रो महिलाहरूको लागि चाहिँ एकदमै राम्रो गर्छ। यो 30+ भइसकेको महिलाहरू, 40+ भएको महिलाहरूलाई चाहिँ अब हाम्रो मेनोपज सुरु हुन्छ, उहाँहरूको लागि चाहिँ यो चाहिँ सप्लिमेन्टको रूपमा पनि काम गर्न सकिन्छ। एकदम डिमान्ड आइरहेको छ यसको, सबैजनाले मन पराउनु भएको छ। यो हाम्रो मेथीको अचार छ, एकजना हाम्रो दाइलाई माइग्रेन भएको पनि निको भयो भन्नुभएको छ। त्यो त मेरो लागि एकदम खुसीको खबर हो नि यो।
ए, उहाँलाई चाहिँ रिलिफ भयो होला होइन यो खान थालेपछि?
हजुर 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 हजुर, माइग्रेनै कम भयो। उहाँले कहिले पनि यस्तो अचार खानुहुन्न रहेछ, अनि यो अचार खाएपछि चाहिँ उहाँलाई चाहिँ माइग्रेन कम भयो भन्नुभएको छ।
के त त्यही व्यवसाय फस्टाउँदै गएर एक दिन ठुलो पनि त बन्न सक्छ नि त, ठुलो पनि त बन्न सक्छ नि त होइन?
हजुर बन्न सकिन्छ। हजुर, अहिले मेरो यो सामानहरू सबै बिग मार्टमा होइन, अनि के के मार्टमा अनि बाहिर पनि गइरहेको छ। त्यसको मतलब त राम्रै हो नि।
नमस्ते, मसँग बसुन्धरा श्रेष्ठ हुनुहुन्छ।
नमस्ते,
उहाँ चाहिँ पेसाले इन्टेरियर डिजाइनर हुनुहुन्छ, तर तपाईँले अहिले इन्द्रेणी घरेलु उद्योग खोलेर
इन्टेरियर डिजाइनर। हजुर
केही उत्पादनहरू बजारमा ल्याउनु भएको छ।
हो,
शनिबार शनिबार चाहिँ हाट बजारमा आफै बसेर बेच्नु पनि हुन्छ।
हजुर।
के के छ अरे तपाईँको अहिले?
हाम्रो अहिले फर्स्ट चाहिँ हामीले यो पिनट बटर क्रन्ची बनाएको थियौँ, अनि त्यो सुरुमा यो थियो।
यो सुरुमै थियो होइन? यो चाहिँ सुरुमा उत्पादन गर्नुभएको।
हजुर, अहिले चाहिँ हामीले यो आलस राखेर पनि बनाइरहेको छौँ।
ए, आलस राखेर।
आलसको, हजुर हजुर, आलस विथ पिनट बटर।
ओके,
यो चाहिँ हेल्थको लागि एकदम राम्रो हुन्छ होइन। आलस त सबैलाई खानुपर्छ भने थाहा छँदैछ, तर आलस खाइँदैन कि।
हजुर।
अब यसमा राखेपछि खानलाई सजिलो पनि भयो, अनि सबैजनाले चाहिँ खाइरहेछ, एकदम राम्रो भइरहेको छ।
ओके, अब तपाईँलाई मैले सोध्न खोजेको विषय नि, तपाईँको आफ्नो पेसा छँदैछ होइन?
हजुर हजुर, छ छ
पेसा छ नि त, त्यहाँबाट कमाइ पनि भइरहेछ, कमाइरहनु भएको थियो, अनि फेरि यो उत्पादनतिर किन लाग्नु भयो त?
यस्तो छ। अहिले चाहिँ मार्केटमा चाहिँ धेरै जसो प्रिजर्भेटिभ राखेर धेरै आइरहेछ होइन। अब हाम्रो प्रडक्टमा चाहिँ के छ भने प्रिजर्भेटिभ नराखिकन बनाउन सक्ने प्रडक्ट हो यो, त्यो भएर चाहिँ यो लिएर आएको छ कि यसमा। अब मार्केटमा पाउने पिनट बटरमा प्रिजर्भेटिभ पनि राखेको हुन्छ होइन, एक्स्ट्रा ओइल राखेको हुन्छ, अनि पछि त्यो चाहिँ हेल्थ राम्रो भएन नि त नि। त्यो भएर चाहिँ मैले सक्ने भएको चाहिँ मैले यो चाहिँ बनाएको हो, लिएर आएको।
अहिले के छ, अहिले फिडब्याक के चाहिँ के छ? जस्तो तपाईँले आफ्नो पेसा छोडेर केही समय निकालेर यो काम गर्नुहुन्छ, उत्पादन बढाउँदै ल्याउनु भएको छ होइन?
हजुर, छ छ छ,
भनेको त्यहाँ राम्रो भइरहेछ भनेर बुझ्नु पर्यो।
एकदम राम्रो, एकदम डिमान्ड आइरहेको छ यसको, सबैजनाले मन पराउनु भएको छ।
तपाईँले फरक महसुस के गर्नुभयो खास चाहिँ?
यस्तो छ, अब
तपाईँ जुन क्षेत्रमा रमाइरहनु भएको थियो, व्यस्त भइरहनु भएको थियो, त्योबाट यतातिर अलिकति समय छुट्याउँदाखेरि चाहिँ झन् व्यस्तता बढ्यो, तर तपाईँले पब्लिकबाट पाएको रेस्पोन्स, आफूले लिएको आत्मसन्तुष्टि चाहिँ कस्तो खास चाहिँ?
बढ्यो। मेरो चाहिँ यो कमाइ भन्दा पनि यो सन्तुष्टि भनौँ न, जस मैले उत्पादन गरेर चाहिँ एटलिस्ट 0.1%को लागि भए पनि मैले केही हेल्प गरेको छु भनेर जस्तो लाग्छ मलाई चाहिँ।
भनेको आम नागरिकको स्वास्थ्यलाई ख्याल गरेर तपाईँले यो उत्पादन गर्नुभएको छ।
स्वास्थ्यको लागि चाहिँ ख्याल गरेर। हजुर हजुर हजुर,
भनेको एकदमै घरमै उत्पादन हुन्छ, यो तपाईँको हातबाट बन्छ र स्वस्थ पनि छ, स्वस्थ छ।
हो, स्वस्थ हुन्छ। स्वस्थ भने यो बच्चाहरूको लागि एकदम राम्रो हो होइन। प्लस यो पिनट बटरले चाहिँ हाम्रो महिलाहरूको लागि चाहिँ एकदमै राम्रो गर्छ। यो 30+ भइसकेको महिलाहरू, 40+ भएको महिलाहरूलाई चाहिँ अब हाम्रो मेनोपज सुरु हुन्छ, उहाँहरूको लागि चाहिँ यो चाहिँ सप्लिमेन्टको रूपमा पनि काम गर्न सकिन्छ।
ए,
यो चाहिँ हेल्थको लागि एकदमै राम्रो हो।
भनेको तपाईँले जतिले लगेका छन् त्यसलाई बुझाउन सक्नुभयो, उनीहरूले प्रयोग गरेका छन्, उनीहरू फेरि फर्केर आउँछन्।
छ, एकदमै फर्केर आउँछ, फेरि फोनबाट पनि मगाइरहेछ।
ए
तर जस सबैजना ह्याप्पी छ कि यो खाना खाएर चाहिँ।
ओके, अब यो भिडियो हेरिसकेपछि कसैलाई चाहियो भने चाहिँ, तपाईँको उत्पादन प्रयोग गर्न मन लाग्यो भने चाहिँ तपाईँलाई फोन गर्दा भयो, बसुन्धरा श्रेष्ठलाई फोन गर्दा भयो, फोन नम्बर हामी यहाँ डिस्प्ले गर्छौँ, फोन गर्दा भयो, तपाईँले डेलिभरी सहित गरिदिनुहुन्छ।
मलाई कल गर्नु, फोन गर्नु। हजुर हजुर, डेलिभरी सहित।
ओके, अरू के के छ तपाईँसँग अहिले चाहिँ?
अब अहिले यो भयो होइन, अहिले हामीले यो पनि गरेछौँ, यो हाम्रो यो चक्लेटको पनि गर्छ। यो चाहिँ चक्लेटको चाहिँ बच्चाहरूको डिमान्ड अनुसार त्यो गरेको छु होइन। अनि यो चाहिँ पछि हामीले जिमहरूमा पनि लगेको छु, योगामा पनि लगिरहेको छु होइन। त्यहाँको दिदीबहिनीहरूले पनि एकदम मन पराउनु भएछ।
ए, जो जिम गरिरहेछन् उनीहरूले पनि प्रयोग गर्न मिल्यो भनेको डाइटको रूपमा।
हजुर, प्रयोग, हजुर हजुर, डाइटको रूपमा यसमा त हाई प्रोटिन हाई क्याल्सियम हुने भयो नि त, हेल्थलाई चाहिँ एकदम राम्रो हुने भयो, एकदमै मन पराउनु भएको छ यो है।
ओके।
अनि यो मासुको अचार पनि भयो। अनि यो हाम्रो मेथीको अचार छ, एकजना हाम्रो दाइलाई माइग्रेन भएको पनि निको भयो भन्नुभएको छ। त्यो त मेरो लागि एकदम खुसीको खबर हो नि यो।
ए, उहाँलाई चाहिँ रिलिफ भयो होला होइन यो खान थालेपछि?
हजुर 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 हजुर, माइग्रेनै कम भयो। उहाँले कहिले पनि यस्तो अचार खानुहुन्न रहेछ, अनि यो अचार खाएपछि चाहिँ उहाँलाई चाहिँ माइग्रेन कम भयो भन्नुभएको छ।
ए, त्योभन्दा खुसीको कुरा एउटा उत्पादकलाई के हुन्छ त?
खुसीको खबर के छैन, अनि अरू के पनि छैन, त्यो त कस्तो खुसीको खबर। अनि पछि त्यो भएपछि झन् बनाउनु मन लाग्ने कि।
ओके, तपाईँलाई चाहिँ यो सबै उत्पादनको लागि घर परिवारका सदस्यहरूले सपोर्ट गर्छन् नि, होइन?
त्यो चाहिँ हजुर हजुर, एकदमै एकदमै।
कहिले तपाईँको स्टलमा छोरी आएर बेचिरहेको देख्छु, आज बाबु होला होइन, छोरो आएर तपाईँलाई सपोर्ट गरिरहेछ भनेपछि परिवारका सदस्यले पनि तपाईँको आफ्नो कामलाई चाहिँ काँध थाप्नु भएको छ, सपोर्ट गर्नु भएको छ।
मम्मीले, हजुर हजुर, बाबु, हजुर हो, हजुर हजुर, एकदमै सपोर्ट सपोर्ट गर्छ।
ओके
नभए कहाँ आज आज पुग्छ त।
ओके, अब मलाई के भनिदिनुहोस् भने कुनै एउटा पेसामा आबद्ध भएको, सक्रिय भएको व्यक्ति पनि यदि चाह्यो भने उद्यमशीलतामा पनि, उत्पादनमा पनि अथवा घरेलु उत्पादनमा पनि इङ्गेज हुन सक्दो रहेछ, राम्रो काम गर्न सक्दो रहेछ, कमाइ पनि राम्रै हुन्छ।
हजुर, सक्छ, सकिन्छ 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 सकिन्छ, हुन्छ हुन्छ।
जस्तो उदाहरण दिनुहोस् त, जस्तो
कमाइ यसो हुन्छ, यो कमाइ भनेको यस्तो हुन्छ, अब एकैचोटि चाहिँ गर्न सकिँदैन होइन। अब सपोज मैले पनि स्टार्टिङ गरेर एउटा मात्रै प्रडक्ट गरेको हो नि त, पछि हुँदै गएपछि बढ्दै गएको हो होइन। तर टाइम चाहिँ लाग्छ, तर इन्कम चाहिँ राम्रो छ, त्यसमा चाहिँ चिन्ता गर्नु पर्दैन,
भनेको थोरै रकमबाट पनि सुरुवात गर्न सकिन्छ, त्यसको हौसला, प्रोत्साहन, बिक्रीबाट आएको पैसा लगानी गर्दै सिक्दै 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 होइन अगाडि बढ्न सकिन्छ।
सुरुवात गर्न सकिन्छ। हजुर, गर्दै गयो, हजुर हजुर, सकिन्छ।
तपाईँले सुरुवात चाहिँ कति हजारबाट सुरुवात गर्नुभएको हो?
हजार होइन, लाखबाटै गरेको,
लाखबाटै हो? ए ओके, कति कति लाखबाट सुरुवात गर्नुभएको?
हजारबाट लाखबाटै गरेको। एक्ज्याक्टली फिगर चाहिँ याद भएन मलाई, तर लाखबाटै गरेको।
हजुर, लाखबाटै सुरुवात गर्नुभएको। त्यसो हुन चाहिँ हुन्छ, त्यो आफ्नै आफूले कमाएको पैसाबाटै सुरुवात गर्नुभएको।
हुन्छ,
ओके, ल ठिक छ। अरू केही भन्नुहुन्छ त हाम्रा अडियन्सलाई कि तपाईँ आफ्नो पेसा छोडेर
पेसा त छोडेको छैन काम।
पेसाबाट समय निकालेर यो काम गर्नुभएको छ, तपाईँलाई देखेर अरू थुप्रै महिला दिदीबहिनीहरू पनि इन्करेज हुन्छन् होला होइन, म पनि केही गर्न सक्छु कि भन्ने पैसा सोच्छन् पनि होला, काम सुरुवात पनि गर्छन् होला, थोरै बताउनुहोस् न त।
हजुर हुन्छ, हजुर हजुर। म चाहिँ के भन्न चाहन्छु भने हाम्रो महिला दिदीबहिनीहरूलाई चाहिँ छ नि एकदमै धेरै काम गर्न आउँछ कि, जस्तै अहिले मैले पिनट बटर बनाएको छु होइन, उहाँहरूलाई पनि अब विषादी रहित खानेकुराहरू पकाउन आउँछ कि, उहाँहरू चाहिँ त्यो बाहिर आउनुहोस् होइन, उहाँले चाहिँ बनाउनुहोस्, त्यही भन्न चाहन्छु कि सकभर हामीले मार्केटमा चाहिँ विदाउट प्रिजर्भेटिभ खानेकुरा चाहिँ हामीले ल्याउनु पर्यो म भन्न चाहन्छु।
भनेको स्वास्थ्यलाई ख्याल गरेर एकदमै स्वस्थ सामग्री उत्पादन गर्न सकिन्छ, त्यो घरमा पनि प्रयोग गर्न सकिन्छ, बजारमा लगेर बेच्न सकिन्छ।
स्वास्थ्यलाई, हजुर, स्वस्थ खानेकुरा, हजुर, अनि मार्केटमा पनि ल्याउनुहोस्, हजुर,
त्यो भनेको चाहिँ आय आर्जन हो, आत्मनिर्भर बन्न सकिन्छ।
हो हो, कसैको चाहिँ हात
त्यो के थाहा त्यही व्यवसाय फस्टाउँदै गएर एक दिन ठुलो पनि त बन्न सक्छ नि त, ठुलो पनि त बन्न सक्छ नि त होइन?
हजुर बन्न सकिन्छ। हजुर, अहिले मेरो यो सामानहरू सबै बिग मार्टमा होइन, अनि के के मार्टमा, अनि बाहिर पनि गइरहेको छ, त्यसको मतलब त राम्रै हो नि।
ए काठमाडौँका big mart, के के मार्ट र विदेशमा पनि।
big mart, के के मार्ट, हजुर, अनि फुजी क्याफे विदेशमा पनि, अनि त्यो भनेको त राम्रै हो नि, राम्रै हो नि।
ओके, राम्रो हो नि, धेरै राम्रो। हस्, हुन्छ बसुन्धरा दिदी, खुसी लाग्यो।
हस्,
अझ यो उद्योग फस्टाउँदै जाओस्, नछोड्नु होला है, नछोड्नु होला है त।
छोड्दिनँ म, छोड्दिनँ।
हस्, thank you.
Thank you, thank you, thank you.